मैले आज टिप्न लागेको सिस्नोको फुल चाहिँ यस्तो रहेको छ साथिहरू। यो चाहिँ पिरालुको बोट हो, मसिनो मसिनो भर्खर फल्दै रहेछ साथिहरू। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरू। अनि हजुरहरू सन्चै हुनुहुन्छ? अनि हिजो आज के गर्दै हुनुहुन्छ साथीहरू तपाईँहरू? अनि म चाहिँ आज बिहानी चाहिँ हेर्नुहोस् त, देख्नुभयो, सिस्नो टिप्न जान लागेको छु है। अनि आज चाहिँ सलेरीमा एकदम राम्रो दिन गएको छ साथिहरू। अहिले भदौको महिनामा हामी चाहिँ हिँडिरहेको छौँ नि त होइन। अनि आज चाहिँ पानीहरू परेको छैन, दिन एकदमै राम्रो गरेको छ। म तपाईँहरूलाई देखाउँछु है त साथीहरू, बाहिर कस्तो भएको छ भनेर। ओके ल साथीहरू, अब म चाहिँ यहाँबाट निस्किन्छु, म तपाईँहरूलाई बाहिर देखाउँछु है त। हेर्नुहोस् त, आजको दिन यति राम्रो गरेको छैन साथीहरू, हेर्नुहोस् त, देख्नुभयो। आजको दिन चाहिँ एकदमै राम्रो गरेको छ सलेरीमा चाहिँ। मेरो श्रीमान चाहिँ घाम ताप्दै हुनुहुन्छ, मेरो नानीहरू चाहिँ कुदेको कुदै छ साथीहरू। म चाहिँ यहाँ तल हिँडेको है सिस्नो टिप्नलाई। अनि आजको दिन चाहिँ एकदम धेरै राम्रो गरेको छ। अनि यहाँ घाम झुल्किसकेको छ साथिहरू। अनि आज चाहिँ सलेरी चाहिँ एकदमै राम्रो दिन छ। ल छोरा, तिमी र म जाउँ ल तल। चाहिँ तल गुरियानमा सिस्नो टिप्नु हिँडेको है त। रोपेको भन्दा नि अब एक वर्ष हुन लाग्यो है रोपेको, यस्तो राम्रो भएको छ। यो के भन्छ आरुको बोट पनि हेर्नु साथीहरू। साथीहरू, सिस्नो भएको ठाउँमा चाहिँ हामी आइपुग्यौँ। माथिबाट घाम परेकोले गर्दा, झुल्केको गर्दा कालै कालै देखिरहेको छ है। सिस्नो चाहिँ यस्तो राम्रो सिस्नो छ है, हेर्नुहोस् त, एकदमै खाउँ खाउँ लाग्दो, एकदमै राम्रो सिस्नो छ। यसको चाहिँ फुल फुलेको छ साथीहरू। यो भदौ महिनातिर चाहिँ यो फुलहरू फुल्दो रहेछ है। अनि यहाँ चाहिँ तपाईँले चाहिँ कालो देखिराख्नु भएको होला, तर एकदमै राम्रो छ है यिनीहरू चाहिँ। अब म यो चाहिँ टिपेर आजको तरकारी चाहिँ चट्ट म बनाउने छु साथीहरू। यस्तो छ यसको फुल फुलेको। सिस्नोको फुल त अब प्रायः सबैले देख्नुभएको नै होला है। एकदमै राम्रो मजाले फुलेको छ। अलिकति के भन्छ बढी ऊ पनि भइसकेको छ, कुनै कुनै चाहिँ के फुलेर पनि अलिक धेरै नै समय अलिक बुढा भन्छ है, अलिक बुढा बुढा पनि भइसकेको छ साथीहरू। साथीहरू हेर्नु है, अलिक नजिकबाट देखाउँदैछु म। मैले आज टिप्न लागेको सिस्नोको फुल चाहिँ यस्तो रहेको छ साथीहरू। एकदमै मिठो राम्रो अनि झर र र र परेको। हेर्नुहोस् त, तपाईँहरूलाई खानु मन लागिसक्यो होला है। आज म चाहिँ यो सिस्नो बनाएर खानेछु साथीहरू। ल अहिले चाहिँ अलिकति उज्यालो उज्यालो भएछ, अनि मैले तपाईँहरूलाई देखाएको है नजिकबाट नि सिस्नो। हेर्नुहोस् है साथीहरू, यहाँ अब चाहिँ म टिप्न थालेको है। हेर्नु त कस्तो राम्रो छ है साथीहरू। ल साथीहरू, अब यो चाहिँ चट्ट लगेर बनाएर खाने हो साथीहरू। बजाउ न बजाउ, उताबाट नजाऊ छोरो, उँभो जाऊ। ल ल गएर अब रेडी हौ स्कुल जानलाई। ल राम्रो रेडी गर। हो त्यो उँभोले जाऊ न, त्यो भटमासको फेद उँभो। ल नलडी जाऊ है, नलडी जाऊ। म यहाँ सकेर टिपेर आइहाल्छु ल। ल साथीहरू, मेरो छोरा पनि गयो, म चाहिँ अब टिपेर सकेर मात्र जानेछु। हेर्नु त, मैले चाहिँ यति धेरै टिपिसकेँ है सिस्नो, मेरो हात पनि धेरै पोल्यो। अब चाहिँ म चाहिँ हिँड्छु। यहाँ टन्नै छ सिस्नो त, अझै टन्नै छ यहाँ तल त है। साथीहरू, म घरमा पनि आइपुगिसकेँ। साथीहरू, यो बोटहरू त चिन्नुभयो होला तपाईँहरूले है। यो चाहिँ पिरालुको बोट हो। अब यो पनि अलिकति चाहिने भएकोले गर्दाखेरि हुन माथि अलिकति पिरालुको पातको रस चाहिँ रहेछ, तर मैले चाहिँ यसको दाना नै फेदको अलिकति लगाउनु पर्यो भनेर साथीहरू मैले चाहिँ यहाँ आएको छु। अब छ कि छैन हेरौँ है। अहिले मैले चाहिँ दुईवटा निकालेँ है, यतिमा पुग्छ पनि। र साथीहरू, यसलाई चाहिँ यसरी मजाले सफा गर्ने, धुने। ल साथीहरू, यो चाहिँ मैले आलु काट्दैछु। यसलाई मसिनो काटेर चाहिँ उमाल्ने, यो दुईटैलाई काट्नु पर्यो। पानी उम्लिसकेछ, अब मैले चाहिँ यो लगाउँछु है।
चाहिँ थोरै पानी लगाएको नि त, म एकजना खाने, मेरो श्रीमानले अलिकति मात्रै खानुहुन्छ, त्यही भएर थोरै पानी लगाएको। ल साथीहरू, यहाँ चाहिँ लगाइसकेँ। अब मैले चाहिँ एकछिन यसलाई पाक्नु दिने है। अनि एकछिन पाकेपछि चाहिँ फेरि अब उता सिस्नो लगाउनु पर्छ साथीहरू। साथीहरू, अब यसलाई चाहिँ अब के भन्छ, पिठो लगाउने। पिठो लगाएर चाहिँ यहाँ किराहरू छ, फोहोरहरू छ भने म चाहिँ त्यसरी झार्ने गर्छु। र तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्छ त्यो थाहा भएन है, मैले चाहिँ त्यसरी झार्ने गर्छु है। पिठो चट्ट लगाउने होइन, पिठोले लगाएर चाहिँ अब यसलाई केलाउने लगाइयो। अब यसलाई चाहिँ पिठो लगाएपछि फेरि यसरी यस्तो गर्ने है। अनि यहाँ मुनिबाट चाहिँ खस्छ यो किराहरू केही छ भने दुलोबाट है, दुलो देखिरहनु भएको छ, यहाँबाट मैले चाहिँ यसरी खसाउने गर्छु साथीहरू है। आज तर अलिकति साथीहरू मेरो मन जस्तो चाहिँ भएन कि, डुकु चाहिँ पाएन है। डुकु पाएको भए अझ राम्रो हुन्थ्यो, डुकु चाहिँ पाउँदै पाएन कि, डुकु सकिसकेको रहेछ, त्यो खासै डुकु रहेनछ, त्यो अब थोरै हो नि त, अन्त अब रोपेको न सिस्नो है, अनि त्यही भएर दिएको डुकु चाहिँ पाएन। के गर्नु, माथितिर छ कि म अहिले हेर्नु जानु पऱ्यो है। यहीँ मास्तिरतिर पनि अलिअलि त पाउँथ्यो, तर सबैले टिपेर अब खान्छन् नि त होइन, त्यही भएर त्यति पाउन गाह्रो गाह्रो पर्छ। र यो सबै यो चाहिँ फुल मात्रै भयो, अलिकति डुकु चाहिँ खोज्नुपर्ने भएको छ साथीहरू। अब म यो केलाइराखेर खोज्नु जानु पऱ्यो है, मासतिर छ भने। साथीहरू म आइपुगेँ, यति ट्याक्कै मैले यति भेटेँ है कपना चाहिँ। अब यही लगाउनु पऱ्यो डुकु चाहिँ है। यसको डुकु चाहिँ यति मैले भेटेको छु। हिजो आज नपाउँदो रहेछ के साथीहरू, किनभने हिजो आज चाहिँ उ गर्ने बेला हो नि त हो, के भन्छ फुल्ने बेला नि त, त्यही भएर चाहिँ नपाउँदो रहेछ। अब यति पाएँ है मैले चाहिँ, यति नै अब म केलाउँछु। यो केलाएर अनि त्यहाँबाट चट्ट अनि पकाउने हो। यति पनि भेटायो, एकदम खुसी लाग्यो है। हिजो आज नभेट्दो रहेछ, बल्ल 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 यति पनि भेटिएर साह्रै खुसी लाग्यो। सकेछ, अब चाहिँ यसलाई उ गरेर लगाउनु बेला नि भएछ साथीहरू। अब चाहिँ यहाँ लगाउनु थालेको, मेरो श्रीमानले चाहिँ बनाइदिन्छु भन्नुभएर यहाँ लगाउँदै हुनुहुन्छ। खुसी हुनुहुन्छ? तपाईँले रोप्नु भएको, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो बुढालाई। कति राम्रो फल्यो है, एकै फल्यो अरे, यसपालि फुलेछ। मेरो श्रीमानले रोप्नु भएको, साह्रै खुसी लागेको छ। उहाँले चाहिँ त्यति धेरै मन पर्नुहुन्न सिस्नो चाहिँ, तर मैले चाहिँ मन पर्छु है धेरै नै। यिनीहरूले गर्नु न अब त एकछिन त्यसले पल्टाउनु। बच्चादेखि मैले चाहिँ खाएको नि त, उहाँहरू त लेखमा हुनुहुन्थ्यो, लेखमा भएकोले गर्दा उहाँहरूले खासै खानु भएन, त्यही भएर उहाँहरूलाई चाहिँ त्यत्रो धेरै मन नपर्ने होइन, तर त्यत्रो धेरै चाहिँ उहाँहरूलाई मन पर्दैन होइन बुढा। साथीहरू म चाहिँ अब लसुन केलाउन लागेको। यो चाहिँ अब अर्ग्यानिक लसुन है, अस्ति मैले टाइममा पनि अलिक रोपिनँ, त्यही भएर त्यस्तो राम्रो चाहिँ भएको छैन। यो मसिनो मसिनो छ साथीहरू, हेर्नु त साथीहरू, यस्तो भएछ है। है कुकरमा पकाएको, गाउँघरमा त अर्कै भाँडा हुन्थ्यो, उहिले पापा मम्मीले पकाउने त है, कस्तो राम्रो भाँडा हुन्थ्यो। भर्खर अलिअलि हुँदैछ, अहिले अलिक बाक्लो भएछ, अलिकति तातो पानी लगाइदिनु पर्ला अहिले है। सक्यो? एकछिन चलाउनु न मजाले, त्यो ऊहरू खिचाउनु न राम्रो। ए बिस्तारै। साथीहरू टिम्बुर र के भन्छ यो चाहिँ पिन्न लागेको है, मैले यहीँ पिनिदिन्छु है। र अलिकति जानु है सूचना। आमै यो त अब त लाउने होइन छोरा, अब त पुग्यो, लसुनले त पुगिसक्यो, लसुन लगाइसक्यो। दाल एकदम मिठो भएको छ, दाल तपाईँको, सिस्नो मेरो होला, सिस्नो नि खानुहोस् है, अलिअलि चाहिँ खानुपर्छ है। भयो। अब छोरालाई अलिकति अनुग्रहलाई अरू चाहिँ अब त्यो उहरू लगाउनु, हामीलाई टिमुर पनि लगाइसक्यो साथीहरू, धेरै टिमुर पनि नलगाउनु। रेडी भइसक्यो। मेरो श्रीमानले चाहिँ लिन पनि थाल्नुभयो। बुढा कस्तो छ हजुरलाई सिस्नो आज कस्तो लाग्यो हजुरले रोप्नु भएको?
मिठो छ। विशेष गरी त आफ्नै मेहनतले रोपेको। अनि यो सिस्नो अनि अझ सबै आफ्नै बारीको मात्रै।
हो नि, डल्ले खुर्सानी,
यो मुला पनि आफ्नै बारीको अचार हो, यो आफ्नै बारीको खुर्सानी, यो पिँडालुको दालमा
यो चाहिँ के भन्छ पिँडालुको दाल, पिँडालुको पातको भनौँ न होइन, ए डाक्ला।
पात होइन, टाक्लाको चाहिँ दालमा अलिकति रातो दाल हालेको। अनि यो सबै आज चाहिँ चामल मात्रै बाहिरको छ, सबै चाहिँ।
एकदम राम्रो छ है साथीहरू। अब म नि खान लागेको। यो चाहिँ मेरो छोरालाई किम्मुर नलाइकन अघि छुट्याइदिएको है। ल छोरा आउनुहोस्, खानुहोस्। यो चाहिँ खेल्दैछ, खानु पर्छ नि, नयाँ नयाँ खाना भएकोले उसले चाहिँ है मन पराउँदैन होला, तर नि यसो अलिअलि खुवाउनु पर्नेछ साथीहरू। ल साथीहरू, ल है हामीले त खाना पनि खाइसक्यौँ है। अनि तपाईँहरूले नि यस्तै नै मिठो तरकारी बनाएर सिस्नोको बनाएर खानु होला है। अनि खोर्सानी चाहिँ खान सक्यौँ हामीले। खोर्सानी चाहिँ अझै तपाईँहरूलाई खानुहुन्छ नि खानु है। अनि खोर्सानी चाहिँ हामीले खान सक्यौँ, खाना चाहिँ खाइसक्यौँ साथीहरू। अब चाहिँ आजको भ्लगलाई इन्ड गर्नुपर्ने बेला भइसकेको छ साथीहरू। अनि जतिजना नयाँ साथीहरू हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल @SalinaRai12लाई भन्दै अब चाहिँ साथीहरू पक्कै पनि आजको भ्लग इन्ड गर्ने बेला आएको छ है त साथीहरू। आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ भन्दै आज चाहिँ बिदा माग्न चाहन्छु। आफ्नो ख्याल गर्नुहोस्, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो धेरैभन्दा धेरै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। साथीहरू यति भन्दै आउने भ्लगहरूमा हामी भेट्ने नै छौँ भन्दै आजलाई चाहिँ मलाई बिदा दिनुहोस्। Bye bye.